ल आउनुभयो जोन्सिना बहिनी। यो के हो, घिउ हो? लिप गार्डको झन् प्याकेट नै छ लिप गार्डको त।
विक्रम त होइन यत्रो छोरी बुढी छ भरे उहाँ राम्रो भएर केटीहरू झुन्डे भनेर मलाई टेन्सन, केटीहरू झुन्डे भनेर मलाई टेन्सन।
बात तो सही है।
ल कसले बुझ्नुहुन्छ यो कोड हेर्नु यहाँ।
ल यहाँ चाहिँ सामान प्याक हुँदैछ। यो कालो कालो चाहिँ के हो निसा? भाइ यसो हामीलाई नि यहाँ जब पाउँदैन।
पाउँछ त बढार्ने, पाउँछ त बढार्ने।
विश्वको जुनसुकै कुनामा पनि तपाईँहरू सामान पठाउन चाहनुहुन्छ भने त्यो सामान 3 दिनमै पुग्ने रहेछ यहाँनिर। हेर्नु है, यहाँनिर आउन सक्नुहुन्छ। अब मोमो ट्राई गरौँ अरे। अब थुक्पा पनि आयो। हाट खोलाको सबै कुरा चाहिँ मलाई टेस्ट गर्न मन लागेको थियो। दिदी तपाईँ के थरी हुनुहुन्छ? Rai. Hello YouTube family, welcome back to my channel, new day new vlog. अनि साथीहरू आज चाहिँ हामी जाँदैछौँ यति धेरै कोसेली बोकेर पाहुना खानको लागि। यहाँनिर छ हाम्रो कोसेली चाहिँ होइन, भन्नु कसरी कोसेली खान, ए कोसेली बोकेर पाहुना खान चाहिँ होइन, हामी चाहिँ जाँदैछौँ सामान कोरियर गर्नको लागि। कोरियर कि कुरियर? कुरियर एउटै हो होइन।
कार्गो
अनि यो सामान चाहिँ हाम्रो निसाको प्यारो प्यारो श्रीमानलाई निसाले अनि निसाले पठाइदिँदै हुनुहुन्छ विक्रमको लागि विदेशमा।
निसा उयो विक्रमलाई सुहाउने निसा डार्लिङको।
अनि अहिले जाँदैछौँ हामी दमक हो, म भाउजू निसा रेडी भएको होइन, निसा चाहिँ रेडी हुँदैछ होइन, ममता भाउजू चाहिँ रेडी भइसक्नु भइसक्यो।
तिमीले सरप्राइज दिन आयो होइन, आउँदिन भनेर।
ल आउनुभयो जोन्सिना बहिनी, जोन्सिना बहिनी गाइज
हेलो गाइज, हेलो। मलाई यहाँनिर यिनीहरूले बेरोजगारी देखेर काममा त अराउँछन्, मलाई जागिर दिइहाल्नु पर्यो।
जागिर खोजिदिनु पर्यो जोन्सिना बहिनीलाई। जेब्रा झोलाको भर हुँदैन क्या, जेब्रा झोला निस्किने त केबाट पो, ए के पो भन्नु, जेब्रा झोला बोक्दा त जेलबाट निस्केको होइन,
कैदी
कैदी अरे।
आन्दोलनको कैदीहरू जतिकै देखिन्छ है।
अँ ल साथीहरू अब चाहिँ हामी जानु लागेको होइन। अब एकचोटि गएर कुरियर अफिसमै गएर चाहिँ म भिडियो बनाउने छु। अब बाटोमा त कुदाउने कोही छैन, कुदाएर पछाडि बस्ने भए त यस्तो भिडियो बनाउँदै जाँदा पनि हुन्थ्यो, मै कुदाउने हो। अनि यता भाउजू र निसा चाहिँ डबल चढ्नुहुन्छ नि त, अब उतै गएर म भिडियो बनाउने छु। ल गएको अब केही लागेन, यत्रो बाक्लो बाक्लो पन्जा लाएर आउँदा नि केही घाम लाग्यो, घाम पो लागिरहेको छ क्या। ला गर्मी हुन्छ होला, फेरि भित्रको लुगा यस्तो नराम्रो लागिरहेको छु मैले।
ए यहीँ रहेछ सँगले। अनि तिमीले त्यहाँसम्म बनाउनु भनेको होइन?
ल हामी आइपुग्यौँ कार्गो अफिसमा।
फाइनल्ली कार्गो अफिसमा।
झन्डै यहाँ हात यस्तो भएर रातो न रातो। म त कतिखेर दमक, फेरि आज चाहिँ फेरि
तिमी त अनि एक उयसमा कुदिरहेको थियौ त, पुरा नभेटेको त हामीले त तिमीलाई।
फेरि आज दमक मलाई कति साह्रो टाढो लागेको।
अब भोलि जाँदा हेर एकैछिनमा पुग्नु।
अँ यो सामान बढी भएर होला क्या। ल हामी आइपुग्यौँ। यो के हो, घिउ हो? सबै घिउ। आमा घिउै घिउ। अझै दिदीहरूको सामान पनि छ नि त, दिदीहरू चाहिँ उता बजार जानुभएको रहेछ सामान किन्नको लागि। अनि आएर चाहिँ एकैचोटि जोख्ने अरे निसाले।
अँ घिउ चाहिँ यसरी नै लानुपर्छ क्या,
भेन्डी सुकाएर बनाउनु भएको यो, अनि करेला। दिदी अनि यो मिठो हुन्छ त अनि?
मिठो हुन्छ नि।
ल कहिले नदेखा पाउने होला कति
उता पाउँदैन अनि करेलाहरू?
फेरि
यो चाहिँ दिदीले आफै घरमा बनाउनु भएको रहेछ पठाउनको लागि।
कस्तो राम्रो देखेको होइन।
अँ दिदी उता पाउँदैन अनि भेन्डीहरू करेलाहरू चाहिँ?
अमेरिकादेखि लाइकन
के हो यो चाहिँ? ए लालचन, लालचन त है मिठो हुन्छ नि फत्के बनाएर खान।
लाठेहरूको जाँगर चाहिँ छ क्या हो पकाइ खाने।
होइन, मलाई त पकाएर खान्छ नि।
अँ मोमो त खतरा पकाइदिनु हुँदो रहेछ मनोजले। भाउजू अल्छी लागिसक्यो नि, खाना खानुभएको?
मलाई हात खोलाको साँधेको थुक्पाको याद आइरहेको छ।
साँधेको नि पाउँछ अरे।
अनि रियल थुक्पा त्यो हुन्छ नि, नर्मल थुक्पा भन्दा साँधेको चाहिँ मिठो हुन्छ।
अँ
हामी स्पाइसी खानेलाई त वा वा सेविकालाई गफ लाग्यो।
अहिले हाट खोला गएर साँधेको थुक्पा खाउँ न।
खोइ अब फिक्स भएन जाने। के हो त्यो चाहिँ? मकै? मामा मकै
मनोजको दाँत भाँचिने।
सामान पठाइदिनु भएको देखेर यहाँ हामीलाई खान मन लागिसक्यो, अचार देखेर होइन, सुपारीहरू देखेर।
चाख्न मन लागिसक्यो मामाले त नि अचार चाखौँ अरे क्या, कागतीको अचार त। हामीलाई पो खान मन लागिरहेछ यहाँनिर पठाउने सामान देखेर।
के अरे मामा आर्ट कि बाबा आर्ट हो क्या?
मामा अर्थ हौ। म भाइलाई यस्तो राम्रो बनाउनु पर्दैन त हौ दिदी,
अब होइन, हिरो बनाउनु पर्यो नि त हौ मेरो भाइलाई।
सिङ्गल हो नि त होइन। अब आएपछि बुहारी ल्याउनु पर्छ। आम्मामामा ल भाइको लागि यति धेरै सामान।
यसको चाहिँ मलाई पुरै पुरै जरुरत परेको छ है।
आमामा अब यति लगाइसकेपछि त अनि मनोज त झलल बल्ने परिगयो नि अनि।
अनि यसले त झिकाउँदाखेरि अनि
ए भाइ त झलल बल्ने परिगयो नि अनि यति लगाएपछि त नि।
मुल्तानी मिट्टी, मुल्तानी मिट्टी फेसमा लगाउने
के अरे
आमा यो तपाईँको आइडिया हो कि मनोजको आइडिया हो दिदी?
मेरै आइडिया।
ए ल मुल्तानी हौ, तर यसले
खै कुन मिट्टी अरे?
मुल्तानी मिट्टी हौ।
पुरा ड्राई गराइदिन्छ। लिप गार्डको झन् प्याकेट नै छ लिप गार्डको त।
चम्केर उयो भइसक्यो नि त, पटिसकेन अर्को भाइलाई।
होइन, यस्तो यता यहाँ ल्याउ न, यस्तो यतापट्टि
ए दुईपट्टि नै छ, खोइ अर्कोपट्टि देखाउँ त।
फाइनली पोल्यान्ड पुग्न आँटेको छ।
पोल्यान्ड पुग्न आँटेको छ अरे। ए आमा
लिस्ट थाहा छ नि तपाईँलाई?
मनोज कन्ने हो कि? मनोज पो कन्ने हो त, विक्रम त होइन। यत्रो छोरी बुढी छ भरे उहाँ राम्रो भएर केटीहरू झुन्डे भनेर मलाई टेन्सन, केटीहरू झुन्डे भनेर मलाई टेन्सन।
बात तो सही है।
त्यही भएर मैले केही नबनाइदिएको।
त्यही भएर निसाले चाहिँ विक्रमलाई क्रिमहरू केही नहालिदिएको अरे क्या। म त टेन्सन, उता ह्यान्डसम भयो भने यता बुढीलाई टेन्सन हुन्छ भनेर। ल अहिले चाहिँ अब हाम्रो सामानहरू जोग्दै हुनुहुन्छ होइन, छिटो छिटो गरेर घर जाने भनेको। बाई दिदी, मामा बाई। ल अब मामा र दिदी चाहिँ जाँदै हुनुहुन्छ होइन, मामालाई हतार छ अरे। अनि सामान चाहिँ अब हामीले जोखेर नै हालिदिन्छौँ दुईजनाकै।
हजुर
अनि हामीलाई मलाई तपाईँले हाटखोलामा थुक्पा त्यस्तो पाउँछ भनेर कस्तो अकथेर जानु भइसकिसक्यो
खतरा पाउँछ खतरा। त्यो हाट खोलाको दिदीको फेरि बुलाएको यस्तो खतरा छ क्या अहिले हेर न।
हो। कुन अरे?
सुमन के हो न, सुमन दिदीको बुलाकी देखेर सेविका, सुमन दिदी रक सेविका माई.
मलाई थाहा छैन कुन हो। सक
ल कसले बुझ्नुहुन्छ यो कोड हेर्नु यहाँ। माई अनि रिङले ओ अरे होइन, ओ अनि my on and only अरे। आमा मामा,
मैले चाहिँ बुझेकै थिइनँ।
my one and only.
Only अरे हौ,
Only हो कि ओन्ली हो, पुरा इङ्ग्लिसमा दाग लागेको हो कि म चाहिँ? अन्ली हो कि ओन्ली हो थाहा भएन। My one and only हो।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त मुना मदन।
ल फोटो पनि हेर न यहाँ फेरि दुईजनाको।
ल यहाँ चाहिँ सामान प्याक हुँदैछ। यो कालो कालो चाहिँ के हो निसा?
तिल तिल
तिल। करेन चाउचाउ चाहिँ फेमस हुने पऱ्यो जहाँ पनि है, पोल्यान्डमा पनि युएसमा पनि।
वाइवाई भन्दा
अहिले त तर रमपम भन्दा नि करेन चाउचाउ नि मिठो हुन्छ नि त। म आयो होला होइन भाइ। यस्तो हामीलाई नि यहाँ जब पाउँदैन, यो यस्तो के के गर्ने
पाउँछ त बढाउने, पाउँछ त बढाउने।
बढाले पाउँछ। महिनाको कति गर्नुपर्छ होला हौ भाउजू, साह्रै बेरोजगार भयो।
मलाई चाहिँ पुरै आवश्यक छ है जागिरको, जबको।
ल हामीलाई जब दिलाइदिनु पऱ्यो यहाँनिर यस्तो बढाउने।
इङ्ग्लिसमा इन्टरभ्यू दिनुपर्छ होला, मलाई त आउँदैन।
होइन, हाम्रो चाइनिज
डाइरेक्ट बढाले चाइनिज नेपालमा बसेर इङ्ग्लिस आउँदैन, चाइनिज कहाँदेखि बोल्नु?
चाइनिज हो,
त्यत्रो टाल्ने भगवान् हुने।
चाइनिज भनेर लिम्बू भाषा बोल्दिनँ न अनि, चाइनिज भनेर लिम्बू भाषा बोल्दिनँ न अनि। यहाँ चाहिँ होइन निसाले विक्रमलाई सिक्री अर्डर गरिदिएको रहेछ नि त। अनि भर्खर हामी गएर लिएर आएको, हेरेकै छैनौँ कस्तो छ भनेर। मैले त देखेको छुइनँ, निसाहरूले चाहिँ अनलाइनमा देखिसकेको। अनि ममता भाउजूले अनबक्सिङ गर्दै हुनुहुन्छ,
हेरौँ न,
हेरौँ कस्तो रहेछ। वा कस्तो क्युट है बट्टा बक्स, बेबी पिङ्क अरे।
त्यहाँ चाहिँ बेबी पिङ्क नै हुनुपर्ने क्या कलर चाहिँ। कस्तो हुँदो रहेछ हेरौँ न।
खोइ खोल्नै आएन कि क्या। वा
ए अनि राम्रै हुँदो रहेछ त अनि होइन? निकाल्नु न आउँदैन।
निकाल्नु न त्यहाँ लकेटको पछाडि देखाउनु अरे,
My one and only my hobby. आमा कति राम्रो हुँदो रहेछ त अनि।
लकेटको पछाडि हेर्नु त भाउजू, देखाउनु त लकेटको पछाडि हेर्नुहोस् त।
राम्रो लाग्यो म त राम्रो लाग्यो है। ए
हिजो अहिले चाहिँ मलाई भाउजू, अहिले चाहिँ मलाई मुना मदन नै फिल भइरहेछ।
हिजोको त देखाउनु त यहाँ त्यो नानी लेखेको।
सात समुद्र टाढा भयो भने माया भनेको यस्तो हुनुपर्छ क्या।
निशा र विक्रमको जस्तो।
यिनीहरूले त नि इन्टरनेसनल बिहे हानिदिएका
आए मारो।
ओ आमामामा खतरा।
हुन् नि त।
तर मलाई पनि राम्रो लागेको पछाडि नाम लेखेको चाहिँ। लकेटमा चाहिँ निशा भनेर लेखेको छ, निशा। अब के अरे फेरि अर्को लकेट यस्तै अर्को लकेट बनाउनु होइन, के लेडिजले लाउने खालको जस्तो, अनि विक्रम लेख्नु।
यो केटी लगाउँदा पनि हुन्छ नि।
अन्त नि गर नि त नि, त्यसमा चाहिँ निशा लेख्नु अनि ए विक्रम लेख्नु।
अब त्यो त विक्रमले अर्डर गरिदिएर पठाइदिनु पर्यो नि। विक्रम, ओइ विक्रम, ए ल ओइ विक्रम, यहाँ त विक्रम त नि।
अँ
अब निशाले निशा के अरे निशाले निशा लेखेको अर्डर गर्यो, तैँले विक्रम लेखेको अर्डर गरिदिए निशालाई साला।
अनि चाहिँ होइन
अनि चाहिँ केही कुछ होता है कि।
ल प्याक गरिदिनु।
तर कति राम्रो रहेछ
अँ है
जतैबाट पैसा चाहिँ मेरो अरे।
हो, कति राम्रो।
कि हिजो यो पठाइदिनु भएको थियो क्या फोटो, राम्रो लाग्यो,
ए राम्रो, मजाले देखाइदिन्छु म।
मलाई त राम्रो लाग्यो त।
राम्रो। म नि कस्तो आयो कस्तो आयो कस्तो आयो भन्दा मलाई कस्तो खुल्दुली भएको थियो होला भन्नु त।
यस्तो लेखेको छ, खोइ खोइ राम्रो देखेन हौ।
मैले अस्ति राम्रो हुन्छ भनेको होइन।
ल यसरी लेखेको हुँदो रहेछ निशा। ल निशाले चाहिँ 35,000को सामान पठाएछ, 20 केजी जति पठाउने भनेको थियो, तर सामान ल्याइसकेपछि चाहिँ 47 केजी नै भएछ क्या सामान। अनि दिदीको र उसको गरेर हो नि त। त्योहरू तपाईँहरू पनि विश्वको जुनसुकै कुनामा पनि तपाईँहरू सामान पठाउन चाहनुहुन्छ भने यहाँनिर छ इस्ट युनाइटेड एक्सपोर्ट प्रालीमा, प्रालीलाई सम्झिन सक्नुहुनेछ होइन। दमक ठ्याक्कै हनुमान मन्दिर छेउमा यहाँनिर सामान मैले पनि 2-3 पटक सामान पठाइसकिसकेँ, छिट्टै पुग्दो रहेछ।
ओइ 3 दिनभित्रको चाहिँ गरिदेऊ त, 3 दिनभित्रको।
छिट्टै पुग्छ। के अरे सामान 3 दिनमै पुग्ने रहेछ यहाँनिर। हेर्नु है, यहाँनिर आउन सक्नुहुन्छ सामान पठाउनको लागि। ल अब हामी पनि गएको हाटखोलामा सादेको थुक्पा खानको लागि। बिल ल्याऊ।
अँ हालिदिएको मैले सबै हालिदिएको।
हामी आइपुग्यौँ हाटखोला। यहीँ भनेर भन्दैछ हो। एक साइड खाली भयो, एक साइड खाली भयो। हामी चाहिँ यहाँ आएको होइन, यस्तो भिड यस्तो भिड पर्खिरहेको छौँ, भोक लागेर मुसा कुदिसक्यौँ।
निशा देखो
भक्काले छोडिसक्यो बिहान।
अँ भक्का र उयो दुध च्याली छोडिसक्यौँ। तर म चाहिँ फर्स्ट टाइम आएको होइन, मिठो बनाउँछ अरे होइन, टिकटकमा पनि कति देखिरहेको छौँ। ममता भाउजूले आज कहाँबाट सम्झिनु भयो यहाँनिर चाहिँ? ए सरी, ममता दिदीले कहाँबाट, सरी ममता दिदीले कहाँबाट सम्झिनु भएछ आज?
सानीमाको छोरीले
अँ सानीमाको छोरीले। दिदी कहिले बिहे गर्नुहुन्छ नि? तपाईँको बिहे खान,
भेना मलायमा छन्, कहिले आउँछन्?
तपाईँको बिहे खाएर जानु पर्यो भनेको पैसा कमाउन बिहे नै गर्न आँट्नु भएन त हौ।
म नराम्री भएर कसैले लगेन।
तपाईँ नराम्रो रे, हेर्नु यहाँ कसरी नराम्रो हुनुहुन्छ हौ।
मलायमा छन् हौ, मलायमा।
वा फाइनली हाम्रो अर्डर आयो।
चिसो आइसक्रिम हाल्नु ल चिल्का को खाने
म त नखाने आइसक्रिम त नखाऊँ होला हौ।
भनिहाल्नु
हौ न के खाने?
निशाले पनि फर्स्ट टाइम खाएको होला होइन
यो ठाउँमै फर्स्ट टाइम आइँदैछ।
है, मिठो हुँदो रहेछ। अब मोमो ट्राई गरौँ अरे। ल
तातो होला नि।
बहिनी पिरो अचार छैन?
के भन्छ त्यो बिन्दुले?
मोमो त कस्तो जुसी है।
फेरि उसकोबाट
अब थुक्पा पनि आयो, सबै निकाल्दै है खानेकुरा सहित। मैले यो हामीले हाफ भनेको थियो, फुल भनेको थियौँ। ए हुन्छ राखिदिउँ न, खाइसकिँदैन होला भनेर।
एक्स्ट्रा एउटा उयो
औ
एक्स्ट्रा बोटका दिउँ
माग्नु हुन्छ, दिनुहुन्छ होला। ल थुक्पा आयो होइन, यो चाहिँ मलाई खानु मन लागेको थियो थुक्पा चाहिँ होइन। अब फेरि फेरि आइँदैन भनेर यो हाट खोलाको सबै कुरा चाहिँ मलाई टेस्ट गर्न मन लागेको थियो। कति खाएको भन्नुहुन्छ होला है देखेर। अति भइसक्यो भुँडीले, आमा अघिसम्म भोक लागेर कस्तो भएको थियो, अहिले पेटले
म यहाँ बिरामी हुन आँटेको।
नागिसक्यो।
तपाईँ नखाने?
ओइ
हैट, म त खाँदिनँ होला हौ।
आमा हामीले यति धेरै खाइसक्यौँ अरे, अति के
मासु त एक दुईवटा खान्छु हौ।
मासु चाहिँ एक दुईवटा खान्छ अरे।
छाला खानुहुन्छ होला हौ तपाईँले।
मासु भन्दा पनि छाला।
दिदी तपाईँले के भन्नुभएको? छाला चाहिँ मलाई अलिक उयो लाग्यो हौ।
यहाँको उयो नै यही त हो।
अँ है, म त अघि यो के अरे सोयाबिन भन्दै थिएँ, यो माथि माथिको त छाला पो रहेछ।
निकाल्दा अनि सट्टै आयो त मुखबाट।
अँ लैजाउ न, लैजाउ न, म कहाँ खान्छु यत्रो,
खाऊ न,
लैजाउ न भाउजू, तिमी त्यही खाउनु हुँदैन?
म त खाँदिनँ।
छाला खाने रे, छाला खानु नि त।
अँ छाला खानु नि त,
लु
यहाँ हेर न हौ, धेर खाएर बिरामी भएको थियो।
छाला खानु। यसले तिमी उयो खाऊ, यसले भाउजूले खानुहुन्छ, तिमी यसले
लु छाला खानु। अँ
खाऊ न, बरु त्यहाँ छेउमा राखिदिएको एक ठाउँ।
थुक्पा खाऊ न।
अँ हुन्छ हुन्छ, आउनु न, यहीँ खानु न यहीँबाट।
खाँदै गर न।
अब थुक्पा टेस्ट गरौँ होइन, सबै थोक खाइसक्यौँ।
लुगा खोलेर पाल।
लुगा खोल्न थाल्यौँ अरे, धेरै अगाएर
मेरो त भुँडी कत्रो छ जस्तो लाग्छ हौ। अलिकति के खायो भने कस्तो भइहाल्छ क्या।
नुन लागेन है।
यहाँ त त्यो उयसको के अरे
दिदी तपाईँ के थरी हुनुहुन्छ?
म राई,
राई? के राई?
म खालिङ राई।
खालिङ राई? अबै खालिङ राई नै हुँदो रहेछ।
तपाईँ पनि खालिङ?
हजुर। अनि पहाड?
मेरो पहाड त नानी माथि पाँचथर हो।
ए पाँचथर। हाम्रो त ताप्लेजुङ हो, ताप्लेजुङ हो हाम्रो चाहिँ।
तपाईँहरूको पनि माथि? ए ताप्लेजुङमा कति धेरै छ भन्दै
हजुर अँ खालिङ।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
अहिले त सुरुङ्गा।
सुरुङ्गामा?
हजुर यहाँ खाजा
सुरुङ्गाको बहिनीहरू आउनु त्यहाँ पनि छ नि खालिङ?
खालिङ अँ बजारमा हुनुहुन्छ त।
अँ त्यहाँ बहिनीहरू आउनु,
ए
बहिनीहरू त पहिलोचोटि हो कि क्या?
हजुर हजुर, फर्स्ट टाइम आएको हामीले चाहिँ थुक्पा पनि खाइसक्यौँ होइन। थुक्पा त के त्यो खायौँ, सादेको थुक्पा, मोमो, अनि फेरि सुपवाला थुक्पा पनि खाएको।
दुई चम्ची जति खानु।
अनि यहाँ दिदी, हामीले कुरा गरेको दिदी चाहिँ खालिङ राई नै हुनुहुन्छ
मलाई नै थाहा थिएन, म त लिम्बू भन्दै थिएँ।
नि। अँ त म पनि त लिम्बूहरू नै भन्दै थिएँ। अनि अब
आ म बिरामी भएँ, मलाई बोकेर लैजाऊ। धेर खाएर
बोकेर लैजाऊ अरे, अँ म धेर खाएर अरे क्या। अति खाना पनि थोरै खानुपर्छ क्या, थोरै। ल साथीहरू अब चाहिँ हामी घर जान लागेको होइन, टन्नै खायौँ। भाउजूलाई चाहिँ बिरामी नै हुनुभएछ।
बिरामी हुनुभएछ होइन, निको चाहिँ भयो बल्ल,
तपाईँले जाँदा जाँदै होइन रोडमा त्यो उफ्रेकोले नि आफै घट्छ क्या खानेकुराहरू।
आफै डाइजेस्ट हुन्छ।
अँ ल साथीहरू अब चाहिँ हामी घर गएको, बाई बाई।
निसाको स्कुटी कुदाइले चाहिँ म 5 मिनटमै मेरो खानेकुरा सबै डाइजेस्ट भइसक्छ।
अँ ल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भनेर चाहिँ भन्नु पर्दैन होला होइन। बाई बाई गरिदिनु भन्नु पर्दैन होइन, त्यहाँ गरिदिने नि सबैजनाले।